हरेक कल्चरहरू झल्किने खालका चित्रहरू छन्। दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज म न्यु रोड आइपुगेको छु। राजधानी नेपालमा तपाईँहरूलाई सर्वप्रथम त स्वागत छ। न्यु रोडमा म के के देख्छु तपाईँहरूलाई देखाउने छु। न्यु रोडमा बालेन शाहले गरेका केही कुराहरू पनि रहेछन्, त्यो पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। यो भिडियोमा रहनुहोला। यो न्यु रोड छेउमै रहेको बसन्तपुर यहाँनिर दरबार हनुमान ढोका दरबारमा म आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ। म तपाईँहरूलाई देखाउने छु आज यो भिडियोमा धेरै कुराहरू देखाउने छु। बालेनले गरेको काम त म देखाउँछु नै, तर अहिले सुरुमा चाहिँ न्यु रोड आइसके पछाडि यहाँ आउनलाई मलाई साह्रै मन लाग्यो अनि त्यस पछाडि यता आएँ। एकदम राम्रो दृश्य देख्न सक्नुहुन्छ यहाँ पनि। यस पछाडि म बालेनले बनाएका केही कुराहरू देखाउँछु। अहिलेलाई चाहिँ बसन्तपुर दरबार हेर्नु होला। म बसन्तपुर दरबारमा छु यति बेला र यहाँ आइसके पछाडि मलाई केही कुरा भन्न मन लागेको छ। जस्तो काठमाडौँको धेरै कुराहरू विकास भइरहेका छन्। मेयर बालेन शाह आफैमा राम्रो मान्छे हुनुहुन्छ र उहाँले गरिरहनु भएको छ। फोहोर भएका भित्ताहरूमा पेन्टिङ गरेर एउटा धेरै नै राम्रो काम गरिरहनु भएको छ। त्यो एकदम सुन्दर देखिन्छ, सबै कुरा झल्किन्छ। त्यो कारणले गर्दाखेरि बालेन शाहप्रति एकदम नमन गर्न चाहन्छौँ। र यहाँनिर हुनुपर्ने कुराहरू धेरै कुरा रहेन रहेछन्। जस्तो म 3-4 ठाउँ अभर परिसकेँ। जस्तो सार्वजनिक शौचालय कहाँ छ भनेर सोध्यो भने यता त मलाई थाहा छैन भन्ने मान्छेहरू धेरै भेटेको छु। यहीँ आइपुग्दाखेरि पनि एउटा रहेछ, त्यो त्यहाँ चाहिँ बाटैदेखि लाइन देखेँ मैले, त्यो खिच्न सकिनँ, खिचिनँ, किनभने सार्वजनिक शौचालयको बारेमा मैले त्यो भन्न मिल्दैन। आशिका तामाङज्यूले जे होस् पाखा बस्दै गरेको भिडियो बनाएर हाल्नुहुन्छ, क्या गर्ने हो त्यस्तो भनेर, तर यही विषयमा चाहिँ बोल्नुहुन्न। सार्वजनिक शौचालय चाहिँ सबैतिर चाहिन्छ भनेर चाहिँ बोल्नु भएको छैन, त्यो पनि बोलिदिनु होला। सार्वजनिक शौचालय हरेक ठाउँमा छैन, केही ठाउँमा छ, नहुने होइन, तर त्यो लगभग यस्तो यो भिडहरू हुने ठाउँमा धेरै ठाउँमा हुन जरुरी छ। मलाई लागेको कुरा मैले भने, तपाईँलाई लागेको कुरा कमेन्ट गर्नुहोला। टक्क हामी बसन्तपुर दरबार आइपुगेका छौँ अहिले। र यो हुँदै म तपाईँहरूलाई आज एउटा बालेन शाहले गरेको पेन्टिङहरू छ यहाँ न्यु रोडमा, एकदम आकर्षक छ अरे। त्यो सामाजिक सञ्जालमा पनि देखिरहेको विषयवस्तु हो। म तपाईँहरूलाई समग्र भिडियोद्वारा देखाउँछु। मैले फोटो देखेको थिएँ हिजो। र बसन्तपुर दरबार एकदम राम्रो छ। यहाँ अग्लो ठाउँमा यहाँ मन्दिरमा आएर सबैजना बस्नुहुन्छ, भिडभाड हुने गर्छ। एकदम राम्रो दृश्य पनि देखिन्छ यहाँनिर आएर, आनन्द हुन्छ। दिउँसो मान्छे थकान मेट्न पनि यहाँ आएर बस्नुहुन्छ जस्तो लाग्छ होइन। धेरैजना हुनुहुन्छ, देख्न सक्नुहुन्छ, वरिपरि धेरैजना हुनुहुन्छ। अब म समग्रमा बसन्तपुर दरबार हनुमान ढोकालाई पनि देखाउने प्रयास गर्छु। यो भिडियोमा रहनुहोला। मसँग अहिले केही युवाहरू हुनुहुन्छ र म चाहिँ पछाडि बसिरहेको थिएँ, उहाँहरू गीत गाउँदै हुनुहुँदो रहेछ र गीतले तानेर म यहाँ आइपुगेको छु। तपाईँहरूलाई उहाँहरूको गीत सुनाउँछु।
रेशम पिरिरी हो रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी, रेशम पिरिरी हो रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी। ए जाडो छ, हे रातो गाला चौरी पारेछ, हेर सुन्दरी लगन तिम्रो आएको छ, यो मनलाई तिमीलाई खाँचो छ।
हामीले भर्खरै दिवस मगरको गीत सुन्यौँ, तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम राम्रो लाग्यो। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बसन्तपुर हनुमान ढोका दरबारमा म आइसकेको थिएँ अगाडि, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अहिले यहाँ एकजना युवाले गीत गाउनु भएको रहेछ, उहाँलाई मैले कैद गर्ने प्रयास गरेँ र उहाँ जाँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ गिटार बोकेर। अब यहाँको बारेमा एकदम राम्रो छ, तपाईँहरू आइसक्नु भएको पनि होला। यहाँ विदेशी पर्यटकहरू आउने गर्नुहुन्छ, तपाईँहरूले एकजना देख्न पनि सक्नुहुन्छ। कुन देशबाट हो मलाई थाहा छैन, तर जे होस् विदेशी पर्यटक आउने ठाउँ हो यो, एकदम रमाइलो हुन्छ। धेरैजना यहाँ माथि मन्दिरमा आएर बस्नुहुन्छ र धेरैजना अर्को मन्दिरको त्यहाँ पनि हुनुहुन्छ। दिउँसो 2-3 बजीदेखि चाहिँ यहाँ बस्नलाई ठाउँ पनि अलिकति पाउन गाह्रो पर्छ, त्यस्तो राम्रो छ। अब वरिपरि एकदम कलाले भरिपूर्ण छ मन्दिरहरू, यहाँका विभिन्न कुराहरू बुट्टाहरू छन्, यी हेर्न लोभलाग्दा हुन्छन्। अब यहाँ मन्दिरहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ एक खालको छ रोनक। यहाँ जे होस् धेरैजना आउनुहुन्छ बसन्तपुर दरबारमा। मैले बसन्तपुर दरबारको बारेमा भिडियो बनाएँ र अब म न्यु रोडतर्फ जान्छु। अघि चाहिँ म यो मन्दिरमा टक्क सिँढीबाट चढेर गएर माथि र त्यो निच्लो छेउमा हो त्यहाँनिर गीत गाउने हुनुहुन्थ्यो, उहाँको मैले भिडियो बनाएँ। कस्तो लाग्यो आजको भिडियो? बसन्तपुर दरबारको यात्रा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म न्यु रोडतर्फ जाँदैछु, न्यु रोडको भिडियो हेर्न नछुटाउनु होला। बालेन शाहको एकदम राम्रो, बालेन शाहले गरेका हरेक कामहरू म तपाईँहरूलाई देखाउँदैछु र न्यु रोडको आजको भिडियो पनि हेर्नुहोला भन्दै म यहाँबाट प्रवेश गर्छु अब न्यु रोडतर्फ। हनुमान ढोका दरबारको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग? र म न्यु रोड जाने क्रममा छु, अर्को भिडियोमा हेर्नुहोला। आजको भिडियोबाट म कुशल गाउँले बिदा चाहन्छु। अर्को भिडियो हेर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै म बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।